यो हो तेन्जिङ्नोर्गेको शेर्पाको चाहिँ स्ट्याटु, जसलाई नेपालमा शूद्र मतवाली, भोटे मासिने मतवाली भनेर चाहिँ हेला गरेको थियो। विश्वको उच्च शिखर सगरमाथा चढ्न सफल भए तापनि यदि बाहुनको छोरा भए यसलाई कति सम्मान हुन्थ्यो होला, कति उसको नाममा फाउन्डेसन हुन्थ्यो होला, त्यो हामी कल्पना गर्न सक्छौँ। त्यस्तो हेपिएको मान्छेको यो मूर्ति चाहिँ अहिले यहाँ दार्जिलिङ मोड भन्ने सिलगढी छेउमा दार्जिलिङ डिस्ट्रिक्टको तराई एरियामा बनाइएको छ। र यहाँ चाहिँ अब यो सबै फ्लाइओभर एसियन हाइवे बन्दैछ यहाँ। यहाँ एसियन हाइवे यो नेपाल बङ्गलादेश जोड्छ यो। यहाँदेखि माथि गयो भने दार्जिलिङ एन्ड सिक्किम, चाइना बोर्डर पनि पुगिन्छ उता सिक्किमतिर गएर। र यहाँ अब कुरा गरिराख्दा हाम्रो तेन्जिङ्नोर्गे शेर्पा चाहिँ 15 मे 1914मा चाहिँ नेपालको सोलुखुम्बुमा जन्मेर उहाँ चाहिँ शेर्पाको काम गर्दै, भरियाको काम गर्दै विश्वको उच्च शिखर माउन्ट एभरेस्ट सगरमाथा, जो कि 8850 मिटर, 29,053 फिट अग्लो शिखरमा चाहिँ 29 मे 1953मा उहाँ चाहिँ सफलता साथ संसारमा पहिलोपल्ट उहाँ चाहिँ अब पुग्नु भएको थियो, उहाँ चाहिँ चढेर सफल हुनुभएको थियो। र पछाडि आएर चाहिँ 9 मे उहाँको चाहिँ 9 मे 1986मा दार्जिलिङमा चाहिँ देहान्त भएको थियो। उहाँको 7वटा छोराछोरी भएको कुरा छ। तर आज पनि जस इन्डियाले सम्मान गरिएको छ। यो माउन्ट एभरेस्ट भन्ने चाहिँ पहिले नेपालको यो मा पर्ने सबैभन्दा विश्वको अग्लो चुचुरो हिमाल है। अब यहाँ चाहिँ त्यो एभरेस्ट भन्ने मान्छेले पत्ता लगाएर उहाँको नाममा नै माउन्ट एभरेस्ट भएको हो। र यो तेन्जिङ्नोर्गे शेर्पा चाहिँ एडमन्ड हिलोरी भन्ने टुरिस्टसँग चाहिँ उहाँ चाहिँ चढ्नुभएको थियो। एडमन्ड हिलारी न्युजिल्यान्डको नागरिक हुनुहुन्थ्यो र चाहिँ यो दार्जिलिङ मोडमा छ र भोलि कार्यक्रमहरू पुरा हुँदैछ यहाँ। र यो नेपालमा यसरी हेपेको मान्छे हो उहाँ चाहिँ, र जसलाई कहिल्यै सम्मान भएन नेपालमा, फेरि पनि इन्डियामा आएर चाहिँ कमसेकम उहाँको मूर्ति बनेछ। तपाईँहरू देख्नुभएको छ कहीँ नेपालमा तेन्जिङ्नोर्गेको मूर्ति कहाँ बनाइएको छ? तर भिरदेखि लडी मर्ने होइन, बिमारी भएर लडी मर्ने त्यस्ता त्यस्ता बाहुनहरूको, अब आफै मर्नेहरूको बाहुनहरूको चाहिँ मूर्ति उसको नाममा हाइवे फाउन्डेसन यस्ता यस्ता बनाउने काम भएको छ भने यो चाहिँ एउटा मङ्गोलाइड रेसको छोरा, मङ्गोल नस्ल वर्णको छोरा, शेर्पाको छोरा भएको कारणले र नेपालको इन्डिजिनस मूलवासी भएको कारणले नेपालमा चाहिँ विदेशी हिन्दूवादी बाहुनवादी उपनिवेशवादीले चाहिँ हेला गरेर, घृणा गरेर, विभेद गरेर, अन्याय अत्याचार गरेर उहाँ तेन्जिङ्नोर्गे शेर्पालाई चाहिँ एकदम अन्याय गरेको छ। यो जानकारी सम्पूर्ण साथीहरूलाई हुनुपर्छ, यो नलेज हुनुपर्छ र सम्पूर्ण यो शेर्पाको मात्रै नभएर सबैको। र हामीले भारतभरि छरिएको सम्पूर्ण हाम्रो राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार, के अरे जति पनि छौँ, थारूदेखि लिएको त्यति मात्रै नभएर दलित बनाएको, मधेसी बनाएको मान्छेहरूले बुझ्नुपर्छ कि नेपालमा जुन शासन गर्ने शासकहरू यो विदेशी उपनिवेशवादीहरू, बाहुनवादी, हिन्दूवादीहरू कति खतरा छ, कि हामीलाई कस्तो विभेद गर्छ, अन्याय अत्याचार गर्छ भन्ने कुरा चाहिँ अब स्पष्ट हुन्छ। र उहाँलाई चाहिँ अब बाँच्दाखेरि त केही पनि भएन नेपालमा, अन्याय अत्याचार दुःख नै सहनु पर्यो भने पछाडि मरेर पनि केही सम्मान भएन। र उहाँलाई चाहिँ केही त्यस्तो हेपेर कुल्चिएर केही एकदमै बाँच्नै गाह्रो आर्थिक स्थिति भएको कारणले नेपालदेखि भौतारिँदै पलायन भएर उहाँ चाहिँ दार्जिलिङतिर आएर दार्जिलिङमै देहान्त भएको छ। र यो कुरा सम्पूर्ण हाम्रो मित्रहरूले बुझ्नु पर्यो। यो भूमि यो ठ्याक्कै यो ठाउँबाट अब हामी उता यही बाटो छ एसियन हाइवे, यहाँदेखि हामी उता गयौँ भने चाहिँ हामी लगभग 15 किलोमिटर 16 किलोमिटर गयो भने चाहिँ टिस्टा नदी पुगिन्छ।
त्यो टिस्टासम्म नेपालको भूमि थियो। यो सुगौली सन्धिमा गजराज मिश्राहरूले चाहिँ अब बेचेर यो भूमि चाहिँ सब भारतको भएको छ। ब्रिटिसलाई बेचेर यिनीहरूले कति मुआब्जाहरू पैसा खायो, जसको हिसाब छैन साथीहरू। र खोज्नेवाला नि कोही छैन। किन खोज्नुपर्ने कसले भन्दा नेपालको मूलवासीको छोराहरूले, मूलवासीहरूले, मङ्गोलहरूले खोज्नुपर्ने। उनीहरूको राजनीति चेतना जिरो छ। अहिलेसम्म खेताला गोठाला दास बनिरहेको स्थिति छ। र यसरी आज तपाईँहरूलाई चाहिँ मैले जुन एउटा इन्फर्मेसन गर्नको लागि, चेतनाको लागि यो भिडियो बनाउँदैछु। तपाईँहरूले राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट हान्नुहोस्, होइन, सब्सक्राइब गर्नु। किनभने जहिले अब एउटा नमिलेको समाज मिलाउनु पर्छ भनेर र सम्पूर्ण यो चेतनामूलक भिडियोहरू, इन्फर्मेसनहरू चाहिँ सम्प्रेषण गर्ने कोसिस गरिरहेको छौँ यो मूलवासी योद्धा भन्ने च्यानलबाट। र सम्पूर्ण साथीहरू, र भोलि उहाँको जन्मदिवस पनि यहाँ मनाइँदैछ। हाम्रो साथीहरूले यहाँ मेन्टेन गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र साथीहरू, यो तेन्जिङ नोर्गे शेर्पाको बारेमा यहाँहरूलाई मैले इन्फर्मेसन गरेँ र तपाईँहरूले पनि बुझ्नुहोला, जान्नुहोला है त। जय मङ्गोल, जय मूलवासी। जति नै हेपे पनि, जति नै कुल्चे पनि, जेसै गरे पनि, तर नेपालको मूलवासी मङ्गोलको छोरा जुन तेन्जिङ नोर्गे हुनुहुन्छ, तेन्जिङ नोर्गे शेर्पा, उहाँले एक दिन न्याय पाउनेछ। र उहाँलाई चाहिँ यसरी सम्मानपूर्वक यहाँ चाहिँ एउटा मूर्ति पनि बनाएको छ साथीहरू। र यो तपाईँ हामीले देख्न सक्छौँ। र यो चाहिँ दार्जिलिङ मोडमा। र सम्पूर्ण साथीहरू देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यहाँ आएर उहाँको बारेमा नि जान्न सक्नुहुन्छ है त। सम्पूर्ण साथीहरूलाई जय मङ्गोल, जय मूलवासी। मङ्गोल योद्धा भन्ने चाहिँ यो युट्युब च्यानलबाट है।